हजुर हजुर।
आफूलाई चिन्ने चाहिँ कसरी?
मैले त यो तपाईँलाई सुरुमै पनि भने, मैले सबभन्दा पहिलो नम्बरमा हामीले श्रुतमय प्रज्ञा गरिसकेपछि हामीले चिन्तनमा लाँदैनौँ। मैले अघि भने यो पाठ तपाईँलाई फेरि बिर्सिनुभयो। हामीले ज्ञान नपाएको होइन, ज्ञान पाएको हामीले। त्यसलाई हुर्काउने बढाउने भनेको चिन्तन मनन हो। जस्तो हो हामीले मखन, यो बटर ल्याउँछौँ बजारबाट मखन, अनि त्यो खार्नुपर्छ होइन घिउ बनाउनलाई। होइन, म यो मखनै खान्छु भने मखनै खाँदा भयो, केही छ, राम्रो छ, असली छ भने त होइन भने त्यसलाई खारेर घिउ बनाउनु पर्यो। त्यो खार्नु भनेको चाहिँ चिन्तन मनन हो। त्यो खारेपछि त्यो मखनमा भएको पनि केही मात्रामा विकार फालिन्छ, किन त्यो विकार फालिन्छ, शुद्ध घिउमा आउँछ। त्यसैले गर्दा ज्ञान हामीले नपाएको होइन, ज्ञान हामीले नसुनेको होइन, तर हामीले चिन्तन मननै गरेनौँ त्यो माथि। हो चाहिँ के त शास्त्रको वचन त सुन्यो, पोथिया पढ पढ जगमया पण्डित भएन कोही, त्यो सुन्यो। भेष देखेके मत भुलिए पुछ लीजिए ज्ञान, यो त सुनियो। मोलक करो तलवार की पढे रहेन दो म्यान, सांसारिक संसार बाहिरको झ्यामपाट छोडिदेऊ, भित्र फर्क है भनेको हो। अब सुनियो, यो टिप्यो, टिप्पट गरियो डायरीमा, तर मनमा, मनको लेभलमा अन्तर आत्मामा गएर त्यसलाई निखार्ने खार्ने काम कहिल्यै गरिएन। अध्यात्ममा माथि जाने, सफल हुने भनेको चिन्तन मनन, शास्त्र अध्ययन अथवा गुरु श्रवण गरिसके पछाडि तुरुन्तै आउने अप्सन भनेकै चिन्तन मनन।
त्यसरी नै आफूलाई चिन्न सकियो।
त्यसरी नै चिनिन्छ आफूलाई। जबसम्म चिन्तन मनन गरिँदैन तबसम्म अरूलाई मात्रै चिनिन्छ, संसार जानिन्छ, संसार चिनिन्छ, तर आफूलाई चिनिँदैन। अनि जबसम्म आफूले आफूलाई स्वयंलाई नचिनेपछि त्यो अरू चिनेको कुनै अर्थ लाग्दैन। अब ठ्याक्कै यसलाई उल्टाएर हेर्नुहोस्, आफूलाई चिनिसकेपछि संसार चिन्नै बाँकी रहँदैन। आफूलाई नचिनी, आफूलाई नजानी संसारलाई जानियो, त्यो जान्नुको कुनै अर्थ रहेन। तर आफूलाई जानिसकेपछि, आफूलाई बुझिसकेपछि अब संसार बुझ्नुको कुनै अर्थै रहेन। हेर्नुहोस् त, त्यसैले हाम्रो गुरुदेवले एउटा स्वास्थ्य सम्बन्धी डायलग भन्नुभएको थियो नि, सम्पत्ति धेरै कमाउनु आवश्यकै छैन यदि स्वस्थ भएर बाँच्ने हो भने। के सम्पत्तिको के काम होइन, स्वास्थ्य बिगारेरै बाँच्ने हो भने धेरै सम्पत्ति कमाएर के काम फेरि, किनभने स्वास्थ्य बनाउँदा बनाउँदै जान्छ। यो दुई धारे तलवार भन्छन्, यो दुई धारे तलवार हो। त्यसैले आफूभित्र फर्किने हो, आफूमा साधना गर्ने हो भने आफूलाई चिन्न, आफूलाई जान्न र शान्त आफूलाई राख्न कुनै च्यालेन्जिङ कुरो छैन।
त्यो हेर्दा चाहिँ सजिलो देखिन्छ होइन।